हेलो, नमस्ते, गुड मर्निङ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ म अत्यन्तै सुन्दर ठाउँ चिन्डे डाँडामा आएको छु।
साह्रो घर मात्रै हेर्नुपर्ने हो, त्यो त्यहाँको चाबी लगाएर बस्छ गेटमा, के हुँदैछ थाहा नहुने, यहाँ त खुल्ला छ।
अब र यहाँनिर हामी ओहो हेर्दा हेर्दा के हो यो मेसिन आइपुगे जस्तो छ। ल हाम्रो दुर्गा सरले चाहिँ स्टार्ट गर्दै हुनुहुन्छ। हेर्नुहोस् सुरु भयो। ल यसरी चाहिँ पूजा गर्दै हुनुहुन्छ, धुपबत्ती बालेर पूजा गर्दै हुनुहुन्छ समला बहिनीले। लड्डु आयो, लड्डु आयो, लड्डु लड्डु आयो, लड्डु आयो।
धन्यवाद, नमस्कार, thank you. यो मेसिन हामीले अस्तिको दिन लिएको होइन, र आज चाहिँ हामीले खास गरेर सुम्निमा पारुहाङ प्रतिष्ठानको लागि।
यो एक बोरा भन्दा धेरै छ नि होइन,
2-3 बोरा हुन्छ, उता मासतिर पनि छ।
दुई तिन बोरा। अनि लाँदा चाहिँ के गाडी
ऊ त्यो माथि चाहिँ बुद्धिस्टको एउटा ठुलो मूर्ति हुनुपर्छ, पारी देखाउनु त त्यहाँ, ऊ त्यो पारी। यहाँनिर यता चाहिँ फेरि के अरे।
ममा कति साह्रो भेटी आइसकेको रहेछ यहाँनिर। धेरै नै डेकोरेसन एकदम खतरा राम्रो रहेछ, गजबको रहेछ। ओहो साह्रै राम्रो। यहाँनिर हेर्नुहोस् है कस्तो आउनु हुँदो रहेछ यहाँनिर गजबले। यहाँनिर आफूले चिताको पनि दिनुभयो, तितेपातीको हो।
अलिकति
ल है, ल चोखो, ल धन्यवाद हजुरलाई।
दुई तितै पातन चोखो हो।
ल हेर्नुहोस् है मलाई पनि। हेलो, नमस्ते, गुड मर्निङ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ म अत्यन्तै सुन्दर ठाउँ चिन्डे डाँडामा आएको छु। धरान 20 मा पर्दछ र म पनि यहीँ ठाउँको बासी भएकोले गर्दा, यो ठाउँमा जन्मेको कारणले गर्दा म अत्यन्तै खुसी छु। I am very happy. र म तपाईँहरूलाई आज चाहिँ श्रमदान छ भन्ने खालको जानकारी आएको छ र आज श्रमदानमा के के कामहरू भइरहेको छ, को को श्रमदाताहरू आउनुभएको छ, कुन कुन वार्डबाट आउनुभएको छ, सबै सबै म तपाईँलाई देखाउन लागिरहेको छु। निकै राम्रो सुन्दर ठाउँ चिन्डे डाँडामा छु। अब ढिलो नगरिकन म तपाईँलाई देखाउन लागिरहेको छु। कृपया यो भिडियो स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। निकै रोचक र जानकारीमूलक हुनेछ। अहिलेसम्म सुम्निमा पारुहाङ प्रतिमा बन्ने ठाउँमा के के कामहरू भइरहेको छ, कतिको उपलब्धिमूलक काम भएको छ, सबै सबै म तपाईँलाई देखाउने छु। आउनुहोस् सँगै भिजिट गरौँ, के के काम भइरहेको छ म सबै सबै तपाईँलाई देखाउने छु है त। ल दर्शक महानुभावहरू अगाडि बढौँ। वाउ, धेरै राम्रो छ। आमामामा यहाँनिर हेर्नुहोस् त, कटेज यति राम्रो बनाउनु भएको छ गजबले। आमामामामामा ल हेर्नुहोस् है यहाँनिर, अह यहाँ त खान्ते पिन्ते खाना पो बन्द रहेछ त यहाँ त। ल ल हेर्नुहोस् है यसरी खाना बन्दैछ यहाँ। ल हेर्नुहोस् है अन्डा चिया अन्डा बोइल गर्दै हुनुहुन्छ हाम्रो सेफ रहेछ। नमस्कार है मेरो बहिनी हजुर, यहाँ म्याडम पनि रहेछ आउनु भएको छ। यहाँ सरहरू सबैजनाले एकमुष्टमा नमस्कार, सेवारो सेवा भन्न चाहन्छु। ल तपाईँहरू त पूजाको लागि ओहो पूजा गरेर आउनुभयो कि जान आँट्नु भयो?
जानु आँटेको यहाँ सफा भएर चिल्लोसँग चिल्लो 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 चिरिचट्टै भएर चाहिँ जानु आँटेको।
ए चिरिचट्टै भएर हो। ल ल ठिक छ।
यो चाहिँ पूजाको थानको चाहिँ लिएर चाहिँ सफा गरेको।
ए सफा गरेको चाहिँ हो।
हजुर, त्यो फेरि उतै लगिदियो।
ए
यो चाहिँ पहिला अब अस्ति आउनु भएर दाइ बाजेहरूले चढाउनु भएको थियो नि त, त्यही चराको यो अम्खराहरू होइन, अलि मैलो भएछ अनि सफा गर्दैछौँ है।
ए हजुर, ए सफा गर्दै हुनुहुन्छ।
अनि फेरि पानी लगेर त्यहाँ सफा पानीसँग दियो, सफा गरेर पुऱ्याइदियो, भगवान्को थानमै लग्ने अनि धुपबत्ती बाल्ने।
सफा गरेर फेरि पुऱ्याइदिनु हजुर। तपाईँ त अब धरान 20को बासी पनि हो भन्दा केही फरक नपर्ला होइन?
हजुर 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 दाजु, अब त्यहीकै बासी हो दाजु, बिचकै।
ए 20कै हुनुभयो है।
हजुर बिचकै हो। अब यहीँ घरहरू भएपछि यतै हो। हजुर
यहाँको सुन्दर ठाउँ, यहाँको एकदम हरियो वन जङ्गल, हावापानी राम्रो छ नि होइन?
एकदम राम्रो दाजु, एकदम राम्रो, शीतल पनि हो, आनन्द सुम्निमा पारुहाङ अगाडि आँखा अगाडि हो।
सुम्निमा पारुहाङको पछाडि के मजा के त, यो आनन्द लागेछ मलाई चाहिँ।
बेलुका चाहिँ होइन धरान सर्लक्कै देखिन्छ, कति राम्रो होइन।
सर्लक्क देखिन्छ अनि हावा सरर आउने, वरिपरि हरियाली दाइ।
धरान बस्दाखेरि त वरिपरिको के अरे घरहरू मात्रै देखिन्थ्यो होइन, मान्छे पनि देखिँदैन थियो।
देखिन्थ्यो दाजु, देखिँदैन थियो। धरानमा त अब पल्लो घर वल्लो घर पनि त बोलचाल नहुने, यहाँ त गाउँघर जस्तै रहेछ, राम्रो लाग्यो।
यहाँ त आइरहेको छन् पर्यटकहरू पनि होइन, श्रमदाताहरू पनि।
हजुर आइराख्नुहुन्छ सबैजना, श्रमदाताहरू पनि, अब स्थानीयहरू पनि। यता त बोलचाल छ राम्रो। धरानतिर चाहिँ अब सहरै बजार, बजारै बजार, घर मात्रै हेर्नुपर्ने हो। त्यो त्यहाँको चाबी लगाएर बस्छ गेटमा, के हुँदैछ थाहा नहुने, यहाँ त खुल्ला छ।
अब समला बहिनी, हुन त तपाईँको योगदान अत्यन्तै राम्रो छ होइन, तपाईँको ठुलो योगदान छ।
हजुर हजुर दाजु, धन्यवाद दाजु। हजुर
अब सङ्घीय चुनाव सफल गरियो, अब स्थानीय र प्रदेश आउँदैछ, अब यो इलेक्सनमा चाहिँ तपाईँको कतिको भागदौड होला त?
हजुर। अब दाजु हेर्नुपर्छ, अब समर्थक छ नै हाम्रोलाई होइन।
अवश्य।
अब पहिला उयो घर हुन्छ नि, समर्थक हुन्छ नि दाजु।
यो सम्झिँदाखेरि होइन
भागदौड त यसपालिको चुनावमा, सङ्घीय चुनावमा त सबैभन्दा भागदौड धेरै भयो दाजु।
दौडेको दौडेकै समलाको टिम लिएर कहिले उदयपुर त कहिले धरान 4, कहिले धरान 20 होइन 5।
दौडे 5 20 सबै एरिया नै घुम्यो दाजु। भेरेटार ओह्रालो झर्दा चाहिँ त्यहाँ चाहिँ जङ्गलमा हराइयो। मेन चाहिँ बाटो अब हामीले सर्टकटको बाटो जाऊँ भनेर त्यो जङ्गलदेखि मुनि पनि ठाउँ गाउँ रहेछ नि त, भ्यू पोइन्टदेखि माथि क्या दाइ, ऊ यो डाँडा माथि त्यो जङ्गलमा हरायौँ 6-7 जना हो, निस्किएन निस्किएन। त्यहाँ त मृगहरू खेल्ने ठाउँ रहेछ क्या। जे होस् धेरै दाजु मनदेखि देशको लागि लागि परियो, गरियो, जित पनि भयो।
अहिले अविस्मरणीय क्षण पनि बनेको छ, सफल पनि भइयो, काम गरेको होइन, सन्तोषजनकै भयो नि होइन।
हो राष्ट्रिय सन्तोषजनकै भयो दाजु। कतिले भन्यो समानुपातिक उम्मेदवार उनै हुनु, म जान्छु भन्नेले नराम्रो मेसेज गए जस्तो भयो। तर पनि सङ्घर्ष त धेरै अगाडिदेखि नै गरेको हो।
धेरै
हर्क मेयर हर्क साम्पाङज्यू हुनु नभएदेखि अगाडिदेखि नै बिपी कोइरालामा अब होइन समस्या थियो त्यता, अब भिसीहरूलाई पनि अभियन्ताको रूपमा हिँडियो, अनि एमसिसीको बारे हिँडियो, खानेपानीको आन्दोलनमा हिँडियो, जेल नेल सर्दकरण गरी गइयो, अनि मेयर पनि जितायो, मेयर हुनुभयो र सङ्घीयमाथि माननीय बनाइयो, राष्ट्रिय सरस्वती पार्टी राष्ट्रिय पार्टी पनि भयो।
त्यो बेला अभियन्ताको रूपमा हुनुहुन्थ्यो, त्यो बेला पनि तपाईँहरूको होइन माननीय। अब एउटै मात्रै इच्छा होला है तपाईँको, माननीयज्यूलाई प्रधानमन्त्री बनाउनु।
अब एउटा दुईवटा इच्छा दाजु, एउटा माननीय हर्क साम्पाङज्यू प्रधानमन्त्री हुनु पर्यो, अनि सुम्निमा पारुहाङ बन्नु पर्यो।
ए अझै दुईटा छ भन्नु पर्यो, दुईटा है। ल हुन्छ हुन्छ हजुर, ल धन्यवाद।
त्यहाँदेखि चाहिँ आनन्दै लाग्छ दाजु। धन्यवाद।
हाम्रो बहिनी समला बहिनी हुनुहुन्थ्यो, उहाँ अत्यन्तै देशप्रति र धरानको विकासमा उहाँको ठुलो योगदान छ। तपाईँहरूलाई पनि कतिले थाहा छ होला। ल उहाँ चाहिँ अहिले सुम्निमा पारुहाङ प्रतिमा बन्ने ठाउँमा चाहिँ विशेष गरेर साल्पा सिलिचुङबाट ल्याएको माटो ढुङ्गा पानीको थान छ त्यहाँनिर। त्यहाँको चाहिँ नि उहाँले निकै गजबले रेखदेख पनि गरिरहनु भएको छ भने त्यहाँनिर पूजापाठ पनि गरिरहनु भएको छ। र यहाँनिर हामी ओहो हेर्दा हेर्दा के हो यो मेसिन आइपुगे जस्तो छ। अहो ल यो के हो, मेसिन आयो त यहाँनिर, के हो यस्तो? सुम्निमा पारुहाङ प्रतिमा बन्ने ठाउँमा के आयो यस्तो? ल हेर्नुहोस् त, मेसिन आइसकेछ फाइनल्ली, खुसीको खबर। ल आहा, ल हेर्नुहोस् है, यहाँ हामी देख्न सक्छौँ यसरी आइसकेको छ मेसिन। ल सुम्निमा पारुहाङ प्रतिमा बन्ने ठाउँमा चाहिँ मेसिन पनि आइसकेको छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, यसरी हामी देख्न सक्छौँ भने यहाँनिर खेम सर पनि यहाँनिर डटफट छ। ल यहाँ हेर्नुहोस् है, अह सलादहरू पनि बन्दै रहेछ यहाँनिर। ल हेर्नुहोस् है, यसरी काँक्राहरू काट्नु भएको छ। म तपाईँहरूलाई देखाइरहेको छु यहाँनिर। आहा पानी, श्रमदाताले पिएको पानी। ओहो नमस्कार सर।
पनि चलाएर सबैलाई देखाइदिइहाल्नु।
लो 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 हो, यो एकदम इम्पोर्टेन्ट चिज पो आएछ त। ओहो ल हेर्नुहोस् त, हेर्दा हेर्दै मेसिन आइसकेको अवस्था छ।
भन,
अह ल यहाँनिर ल सर्लक्कै
तपाईँले झन् 4 बजी भनेको थियो अघि बोलेको मैले।
ल है ल स्टार्ट गर्दै हुनुहुन्छ, स्टार्ट गर्दै हुनुहुन्छ, स्टार्ट गर्दै हुनुहुन्छ।
एकछिनमा म 4 बजी।
ल है ल है ल है ल स्टार्ट स्टार्ट now.
ल हाम्रो दुर्गा सरले चाहिँ स्टार्ट गर्दै हुनुहुन्छ। ओहो सर्लक्कै। ल ल अब चाहिँ स्टार्ट, स्टार्ट now, बस। वाउ, ल हेर्दा हेर्दै स्टार्ट भयो, स्टार्ट भयो। ल
पूजा गर्नु दाजु,
ओहो, ल है ल है, हाम्रो ल है पूजा गर्न सुरु गर्नुभयो हाम्रो समला बहिनीले। ल ओ ल है ल है, पूजा पूजा, ल पूजा गर्दै हुनुहुन्छ। अह ल ल ल सुरु भयो, सुरु भयो, यता पनि सुरु भयो है। ल बस बस बस, स्टार्ट, सुरु भयो। ल है पूजा पूजा गर्दै हुनुहुन्छ। ल ओहो, ल दुर्गा सर, ओहो दुर्गा सर, ल ओहो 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 ओहो, वाह, ल ल हेर्नुहोस् है, बाप रे बाप, यसरी रहेछ होइन। ल सुरु यता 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 दुर्गा सर यता, ओहो ल हेर्नुहोस् दर्शक महानुभावहरू, यसरी चाहिँ मेसिन सुरु, पूजा पनि हुँदैछ यहाँनिर। अह तरिका यो रहेछ नि त, बाप रे बाप। ल हेर्नुहोस् है, दुर्गा सर एक्सपर्ट रहेछ यहाँनिर। आहा ल यताउता पुरै घुमाउँदै हुनुहुन्छ। ल हेर्नुहोस् सुरु भयो। ल यसरी चाहिँ पूजा गर्दै हुनुहुन्छ, सुरु भयो यहाँ। ओहो ल यसरी मेसिन सुरु भयो है। आहा गजब रहेछ त यार, गजबले। ल धुप बाल्दै हुनुहुन्छ, ल ल पूजा गर्दै हुनुहुन्छ हाम्रो ल बहिनी समला बहिनीले अहिले चाहिँ बिहानै यो मेसिनहरूलाई पूजा गर्दै हुनुहुन्छ। ल यसरी चाहिँ पूजा गर्दै हुनुहुन्छ, धुपबत्ती बालेर पूजा गर्दै हुनुहुन्छ समला बहिनीले। यसरी चाहिँ उहाँले पूजा गर्दै हुनुहुन्छ धुपबत्ती बालेर। विशेष गरेर यो मेसिन नयाँ भएकोले गर्दाखेरि उहाँले पूजा गर्दै हुनुहुन्छ, केही चोटपटकहरू नलागोस्, कसैलाई हानि नहोस् भन्ने हिसाबले चाहिँ पूजा गर्दै हुनुहुन्छ। देख्न सक्नुहुन्छ निकै गजबले यसरी ल बोतलहरू चाहिँ होइन, ल यसरी पूजा गर्दै हुनुहुन्छ। ओहो पूजा, लड्डु आयो, लड्डु लड्डु आयो, लड्डु आयो, लड्डु लड्डु आयो, लड्डु आयो, ल लड्डु आयो है, लड्डु लड्डु आयो, ओहो लड्डु आयो, लड्डु आयो, यता लड्डु आयो, लड्डु, ल लड्डु आयो है। पूजा गरिसकेपछि लड्डु चढाउँदै हुनुहुन्छ, लड्डु चढाउँदै हुनुहुन्छ। ओ thank you so much.
देखाउनु न भित्र।
ओहो
खै देखाउनु न।
ओहो लड्डु लड्डु खायो। ल thank you so much. हाम्रो अहिले पूजा गरिसक्नु भएको छ होइन। अहिले हामी
तर यो चलाउनेले दुईजना हुनुपर्ने छ। कहाँ पर छुनु भएको मलाई बल हुनुभन्दा पनि
दुर्गा सर नमस्कार।
नमस्कार सरहरू।
अहिले भर्खरै मात्रै पूजा दर्शन गरिसकेको अवस्था छ होइन।
ज्यू
तपाईँलाई लड्डु पुग्नुको एउटा खाइसक्यो, लड्डु पनि व्यवस्था भयो होइन।
ज्यू।
यो मेसिन कहिले ल्याउनु भएको र यो खास के को लागि?
धन्यवाद, नमस्कार, thank you. यो मेसिन हामीले अस्तिको दिन लिएको होइन, र आज चाहिँ हामीले खास गरेर सुम्निमा पारुहाङ प्रतिष्ठानको लागि चाहिँ हामीले कामको लागि लिएको। त्यसले गर्दा आज चाहिँ हामीले पूजाआजा गरेर जो पारम्परिक अनुसार हुन्छ होइन, हाम्रो समला बहिनी यहाँको प्रतिष्ठानको उहाँ मेम्बर पनि हुनुहुन्छ, त्यसले गर्दा उहाँकै हातबाट चाहिँ
ए
पूजा त यता पनि गर्नु।
पूजा गरेर चाहिँ आज हामीले यो भनौँ न ओपनिङ गरेको, मतलब किनभने जबसम्म सुम्निमा पारुहाङ बनिसक्दैन तबसम्म हाम्रो मेसिन लगायत जति पनि श्रमदाताज्यूहरू हुनुहुन्छ, जो पनि सबैजना यसमा इन्भल्भ हुनुहुन्छ,
हजुर,
जय भगवान्।
उहाँहरूलाई चोटपटक नलागोस् होइन, चिताको काम पुरा होस्, दाताहरूले दिनुभएको जति पनि हामीलाई डोनेट गर्नुभएको छ उहाँहरूको पनि भलो होस्, सुम्निमा पारुहाङले सदैव रक्षा गरोस् भनेर चाहिँ आज चाहिँ हामीले पारम्परिक जो हाम्रो परम्परा अनुसार चाहिँ गर्नुपर्ने विधिपूर्वक चाहिँ आज चाहिँ हामीले पूजा अर्चना गरेर चाहिँ आजदेखि चाहिँ हामीले एउटा
कसैलाई चोटपटक नलागोस्, कसैलाई हानि नोक्सान नपरोस्, जय भगवान्। कसैलाई केही पनि नहोस्, जबसम्म सुन्निमा पारुहाङ नबनिन्जेलसम्म तर यो चाहिँ अब
विधिगत रूपमा
विधिगत रूपमा चाहिँ सञ्चालन भनौँ न अब सुरु भयो भनेर भनिन्छ। गर्नु चाहिँ भोलिदेखि गर्छौँ, तर आज चाहिँ हाम्रो परम्परा अनुसार चाहिँ जो पूजा आजा गर्नुपर्ने थियो त्यो चाहिँ गरेर चाहिँ आजदेखि चाहिँ हामीले ओपनिङ गरेर यो चाहिँ अब काम सञ्चालन भोलि या पर्सिदेखि तपाईँको यो रिटर्निङ वाल छ, वाल लाउनु पर्ने छ होइन। त्यसले गर्दा मिक्सचर चाहिँ मतलब अब गिटी बालुवा, यो चाहिँ मिक्सचर, यो मिक्सचर भएको, यो चाहिँ मङ्की जम्पर भन्छौँ यसलाई होइन।
मिक्सचर चाहिँ हो, मङ्की जम्पर।
हजुर, मङ्की जम्पर यसरी दबाउने, पुरै दबाउने, तल प्रेस दिने हो, जति सक्दो सम्म बनाउने यो चिज हो।
यसले चाहिँ के गर्ने, जमाउने अथवा दबाउने?
त्यसरी चाहिँ ल्याइसकेको छौँ। अब अर्को चिज पनि ल्याउँदैछु, त्यो चाहिँ भरेतिर ल्याइपुऱ्याउँछौँ होला। र चाहिँ यसरी चाहिँ अर्को मेसिन भन्नाले त्यो भाइब्रेटवाला के होस्ने के हो त्यो वाला, हजुर, त्यो लेभल नाप्ने, अनि त्यो ल्याउँदैछु।
अर्को मेसिन पनि आउँछ। ए भाइब्रेट, ए गर्ने तपाईँको लेभल।
त्यसले गर्दा चाहिँ सबैजनाको हामी 3 करोड नेपालीकै रक्षा गरोस् सुम्निमा पारुहाङले, उहाँको नामबाट चाहिँ हामीले यो सामान पहिलो रूपमा चाहिँ यो दुईवटा मेसिन ल्याइसकेको छौँ होइन। त्यसले आधिकारिक रूपमा चाहिँ, हुन त अरू अरू पनि सामान थुप्रै ल्याएको छौँ, तर आधिकारिक रूपमा यो आइसकेको छ। त्यसले गर्दा चाहिँ हामी सबैको रक्षा गरौँ र जबसम्म हाम्रो सुम्निमा पारुहाङ बन्दैन तबसम्म जो कामहरू गर्छौँ हामी लगायत कसैलाई चोटपटक नलागोस्, श्रमदाता लगायत सबैलाई सबैको चिताको काम पुरा होस् भनेर चाहिँ आज हामीले विधिपूर्वक हाम्रो समला बहिनी यहाँको प्रतिष्ठानको मेम्बर र सबै हामी श्रमदाता लगायतले चाहिँ आज हामीले पूजा गरिसकेका छौँ।
हजुर सर, अहिले चाहिँ श्रमदान के को लागि चाहिँ खास के काम हुँदैछ?
आज अहिले चाहिँ हाम्रो यहाँ टेम्पोररी टोयलेट छ, त्यो बनाउनु पर्नेछ। अब हामी टेम्पोररी टोयलेटतिर लाग्छौँ। कोही अझै एक गाडी तल आउँदैछ हाम्रो श्रमदाताहरू, र अहिले हामी अगाडि आउने चाहिँ पूजा गरिसक्यौँ। अब चाहिँ हामी तल टेम्पोररी टोयलेटपट्टि चाहिँ बनाउन लाग्छौँ।
कति बजेदेखि कति बजेसम्ममा श्रमदान हुन्छ?
अब लगभग हामी 4 बजीसम्म गर्छौँ।
4 बजीसम्म गर्नु।
4 बजीसम्म, 10 त बज्नै लाग्यो होइन, 4 बजीसम्म चाहिँ गर्छौँ आज श्रमदान।
यति उति कति सङ्ख्यामा चाहिँ श्रमदाताहरू बोलाउनु भएको छ कि स्वइच्छाले जो जो आए पनि हुने हिसाबले बोलाउनु भएको
आज कम्ती नै बोला, स्वेच्छाले भन्दा पनि अब हाम्रो थोरै नै काम छ होइन, धेरै बोलाएर पनि छैन, र 20-25 25जना जति बोलाएको छौँ। 25जनाभन्दा अझै ज्यादै आउनुहुँदैछ, 30-32जना हुनुहुन्छ। यो अब टेम्पोरेरी टोयलेटमा अब धेरै भिडभाडले पनि काम छैन होइन, कसैले टिन लाउनु पर्ने छ, कसैले घोचा गाड्नुपर्ने छ, कसैले त्यो भनौँ न तल पिल्लरलाई यो जाम गर्नुपर्ने छ। त्यसले गर्दा यति 20-30जनाले नै हुन्छ। अब शनिबार ठुलो श्रमदान हुँदा त सबैमा आह्वान गरिहालिन्छ। जो हाम्रो ग्रुपमा छौँ त्यो ग्रुपबाट चाहिँ आज त्यति आइरहेको छौँ, त्यतिले आउनु हुँदैछ। त्यसले गर्दा हाम्रो काम हुन्छ। आजको काम चाहिँ हामी लगभग टिन लगाउने, वरिपरि बार्ने र त्यहाँ वाल लाउने चाहिँ हामी सक्छौँ आज।
अन्य काम त भइरहेको छैन नि यहाँ।
भइरहेको छैन। अब भोलिदेखि चाहिँ हुनसक्छ, भोलि या पर्सिदेखि, किनभने यहाँ पनि यो रिटर्निङ वालको लागि चाहिँ अब मेन मेसिन चाहिएको थियो, त्यो आयो।
यति मात्रै। त्यो त दक्ष व्यक्तिहरूबाट हुन्छ होला नि त्यो वाल लाउने काम त।
हजुर हजुर हजुर, वाल लाउने चाहिँ हो। यो मेसिन चलाउने व्यक्ति पनि हुनु पऱ्यो होइन, त्यसमा मसला फिट्नु पऱ्यो, किनभने यो श्रमदानबाट गर्ने चिज भएकोले गर्दा हामीले मेसिन किनेको। त्यो ठेक्काबाट भएदेखि अस्ति नै लगभग सकिँदैन, तर ठेक्का प्रक्रियामा नजानु, किनभने श्रमदाता लगायत देश विदेशबाट दिनुभएको दाताहरूले दिएको डोनेटलाई चाहिँ ठेक्का भन्दा पनि श्रमदाताले जति सकिन्छ गर्ने, नसकेको मात्रै कोही मिस्त्रीहरू लाउने भनेर चाहिँ एउटा हाम्रो प्लानिङ छ।
ए भनेपछि तपाईँको श्रमदाताहरू आएपछि यो जुन बालुवाहरू होइन, मेसिनहरू चलाउने काम चाहिँ हुन्छ होइन, मसला बनाउने काम हुन्छ, तर वाल लाउनको लागि चाहिँ, रिटेनिङ वाल लाउनको लागि चाहिँ दक्ष मिस्त्री नै तपाईँहरूले उपलब्ध गराउनु तपाईँहरूको श्रमदाताहरूमा छैन त्यस्तो पाइएन?
हजुर, मेसिनहरू चल्छ, हजुर हुन्छ, हजुर हुन्छ, हजुर हो त्यो चाहिँ हो। छ रहेछ भने पाइयो भने हामी श्रमदाताबाट गर्छौँ, छैन रहेछ भने फेरि अब त्यसमा चाहिँ हामीले मिस्त्री लाउनै पर्छ, किनभने त्यसमा कोही यो अलग भनौँ न सन्देश नजाओस्, छैन भने हाम्रो श्रमदाताबाट त्यो सकेन भने फेरि हामीले मिस्त्री पनि ल्याउनै पर्छ।
हजुर, हस्, thank you so much जानकारीको लागि।
हस् हस् हस्, धन्यवाद।
दर्शकहरू, अहिले हाम्रो दुर्गा सर हुनुहुन्थ्यो, उहाँ चाहिँ संयोजक हुनुहुन्छ। आजको उहाँको नेतृत्वमा चाहिँ श्रमदान तल हुँदैछ, जुन टोइलेटको काम छ त्यहाँनिर, त्यहाँ हुँदैछ भन्ने कुरा छ। यहाँनिर हाम्रो भाइलाई देखिरहेको छौँ। भाइ हजुर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार दाइ, एकदम दाइ।
हजुरको शुभ नाम?
मेरो पारस खटुवा, धरान सोह्र।
घर कहाँनिर? धरान सोह्र।
हजुर
तपाईँ चाहिँ यो बोतल लिन आउनुभएको कि के हो?
हजुर, लिन आएको।
कसले खबर गर्यो?
ऊ दोकाने दाइ।
ए दोकाने दाइले?
हजुर,
ए भनेपछि निकै फेला पऱ्यो नि।
होइन जहिले हो हाम्रो त।
ए जहिले लानुहुन्छ तपाईँले?
हजुर, यहाँको सबै उठाउने मै हो।
ए तपाईँ नै हो?
हजुर,
ए ल, भनेपछि यो एक बोराभन्दा धेरै छ नि होइन?
2-3 बोरा हुन्छ, उता मासतिर पनि छ।
2-3 बोरा। अनि लाँदा चाहिँ के गाडीमा हालेर लानुहुन्छ?
ऊ हाम्रो हेलिकप्टर ऊ माथि कालो।
ए हेलिकप्टर छ? ए बन्दोबस्त रहेछ त नि। ए त्यसमा हालेर लानुहुन्छ है?
हजुर
ल, साह्रै राम्रो काम गर्दै हुनुहुन्छ होइन?
हजुर,
यो तपाईँको काम भनेको इज्जतका साथ होइन, सानो होस् या ठुलो होस् होइन, जे पनि काम गर्नुपर्छ।
हो नि।
हामी नेपालीले अब त्यो सिक्नुपर्छ। जुन कुरा तपाईँले गरिरहनु भएको छ तपाईँलाई सल्युट छ।
हजुर
तपाईँ जस्तो एउटा युवा व्यक्तिले यसरी आफ्नै ठाउँमा काम गरेको देख्दा खुसी लाग्यो। धेरै धेरै धन्यवाद है त। ल, हाम्रो यहाँनिर भाइ हुनुहुन्थ्यो, अत्यन्तै राम्रो भाइ हुनुहुन्छ। ओहो ल, हाम्रो सेफले दार्चुलामा पनि खुवाउनु भयो, सुम्निमा पारुहाङमा पनि चिया खुवाउँदै हुनुहुन्छ। ल हेर्नुहोस् है, चिया खुवाउँदै हुनुहुन्छ। अह निकै तातो रहेछ। दार्चुलामा पनि खुवाउनु भयो, यहाँ पनि खुवाउँदै हुनुहुन्छ। ल सबै सबै मैले तपाईँहरूलाई देखाएको छु।
दार्चुलामा पनि गर्नु भएको त राम्रो।
चिया अत्यन्तै मिठो चिया, साह्रै मिठो, साह्रै मिठो चिया। ओहो ल, हाम्रो नाना पनि यहाँ श्रमदानमा हुनुहुन्छ। ल सबै सबै मैले तपाईँहरूलाई आजको कामको बारेमा पूजा गरेको सबै सबै देखाएको छु। कृपया यो भिडियोलाई चाहिँ हेरेर प्रतिक्रियाहरू दिनुहोला, सुझाव सल्लाह दिनुहोला भनेर भन्न चाहन्छु। Thank you so much. ल यसरी टिन बोकेर जाँदै हुनुहुन्छ हाम्रो खेम सर। होइन के हुँदैछ त्यो? आमामामा, ओहो टिन पो बोकेर काट्छ है। अह लु दुर्गा सरले ल हेर्नुहोस् त, अह बोकेर लानुभयो।
अब यहाँ सुम्निमा पारुहाङको ठुलो प्रतिमा बनिँदैछ। ऊ त्यो पारी चाहिँ सिलाङसाङमा हुन्छ। ऊ त्यो माथि चाहिँ बुद्धिस्टको एउटा ठुलो मूर्ति हुनुपर्छ, पारी देखाउनु त त्यहाँ, ऊ त्यो पारी। यहाँनिर यता चाहिँ फेरि के अरे के भन्छ काठमाडौँको के भन्छ मन्दिर होइन, शम्भु त अब शम्भु जस्तो त्यहाँ भइहाल्यो।
स्वयम्भू
एउटा के अरे पशुपतिको हुनुपर्छ
सबैतिर
भन्ने एउटा त्यहाँदेखि चाहिँ धरान त असहज चाहिँ हो।
तपाईँको सोचाइ चाहिँ त्यो हो, हुनु नहुनु फाल्टै कुरो हो होइन, सोच्नु त पाइयो नि होइन।
तर माननीयजीले सोच्यो भने गर्छ पनि फेरि त्यस्तो।
एमडी शेर्पाले आज कति मिनट पछाडि चिया पिइरहेको छ?
कति मिनट पछाडि त्यो कुरै बुझेन मैले।
अघि पनि चिया पिइरहे,
अब त्यो कति मिनट भयो भने त अब त घडी हेरेको हेरै गर्नुपर्छ।
अघि पनि चिया खाँदै गरेको भेटेको थिएँ, अहिले पनि चिया पिउँदैछ होइन।
त्यो तपाईँहरूले पनि खाएर आउनु भयो भने त मलाई मात्रै भन्नु। चिया त अब यस्तो हो, यो अघि त्यो लेमन टी खाएको, यो अहिले चाहिँ एकदमै असली दुधवाला चिया खाएको।
दुधवाला। अब कति मिनट पछाडि फेरि खाइन्छ?
त्यस्तो मिनट होइन, अब त काम गरिन्छ हौ सर। त्यसै श्रमदानमा मासु भात खायो भने आचरण लाउँछ यार।
एमडी सर तपाईँ कति बजे हिँड्नुभयो तलबाट घरबाट?
ठ्याक्कै भन्नुपर्दा 8:30मा।
8:30मा हिँड्नुभयो? ग्रिन टी आउनुभयो?
8:30मा हिँड्यो, उता बजारतिर पनि पस्यो, अलिअलि काम थियो।
ए त्यो त काम।
अब यहाँ आउँदा त अहिले त 9, 9:30 भइसक्यो होला नि।
चिया मिठो छ नि? ल अहिले सुम्निमा पारुहाङको प्रतिमा चाहिँ यसरी डोजरले खनेर गजबले बनाउनु भएको छ। र अब म तपाईँहरूलाई साल्पा सिलिचुङबाट माननीयज्यू र उहाँको टिमले ल्याएको ढुङ्गा, पानी, माटोको थान बनाइएको छ यहाँनिर। र यहाँ दैनिक रूपमा निकैजना आएर दर्शन गर्नुहुन्छ, पूजा गर्नुहुन्छ।
र पूजाको थान छ त्यहाँनिर, म तपाईँहरूलाई देखाउन लागिरहेको छु। र त्यहाँ अहिले थानमा पूजा गर्दै हुनुहुन्छ कि छैन म तपाईँहरूलाई देखाउने छु। ल यसरी चाहिँ अहिले यो चिन्डे डाँडा हो, यो धरान 20 पर्दछ र त्यहाँ पूजापाठहरू गर्दैछ कि छैन म तपाईँहरूलाई लिएर जाँदैछु। मसँगै आउनु होला है त। ए हे, यहाँ पूजापाठ हुँदै रहेछ। ल यहाँनिर पूजापाठ हुँदै रहेछ। ल यहाँ समला बहिनी र आसुनी म्याडम चाहिँ पूजा गर्दै हुनुहुँदो रहेछ। ल है, यहाँनिर पूजा ल यहाँ थान छ, पूजा गर्दै हुनुहुन्छ। ल यसरी पूजा दर्शन गर्दै हुनुहुन्छ, दर्शन गर्दै हुनुहुन्छ हाम्रो समला बहिनी र अश्विनी म्याडम।
दाजु हामी त पुजारी नै भयो है।
ल हेर्नुहोस् है, यहाँ हाम्रो सर पनि यहाँनिर पूजा दर्शन गर्दै हुनुहुन्छ।
दियोहरू हजुर
ल यहाँ ए कति राम्रो दियो रहेछ, मजाले बाल्नु भएको रहेछ। ल हेर्नुहोस् है, यसरी पूजा दर्शन गर्दै हुनुहुन्छ। आम्मामामा कति साह्रो भेटी आइसकेको रहेछ यहाँनिर। धेरै नै पर्यटकहरू आउँदो रहेछ यहाँ दर्शन पूजा गर्नको लागि। भेटी पनि यहाँनिर हेर्नुहोस् है, निकै नै जम्मा भइसकेको छ। डेकोरेसन एकदम खतरा राम्रो रहेछ, गजबको रहेछ। ओहो साह्रै राम्रो रहेछ।
टिका चाहिँ ल्याउनु भएन नाना?
ल हेर्नुहोस् है, ओहो ल यसरी पूजा दर्शन गर्दै हुनुहुन्छ।
बिर्सेछु नि ल्याउनु। नानी कहिले लाउनु हो र?
ल हेर्नुहोस् त, कति राम्रो चिटिक्कको छ भने म तपाईँहरूलाई यहाँनिर भेटी पनि देखाउँछु निकै नै।
हुन्छ हौ।
ल हेर्नुहोस् त, निकै भेला भइसकेको छ यहाँनिर दर्शन गर्न पूजा गर्न आउनु हुँदो रहेछ।
ऊ यहाँको मान्छे त्यही
अनि यहाँनिर हेर्नुहोस् है, को आउनु हुँदो रहेछ यहाँनिर गजबले। यहाँनिर आफूले चिताएको आफूले भाकल गरेको पनि पुरा हुन्छ, मनोकामना पनि पुरा हुन्छ। साल्पा सिलेचुङबाट चाहिँ माननीय हर्क साम्पाङ र उहाँको टिमले यहाँ चाहिँ ढुङ्गा माटो पानी ल्याएर चाहिँ यहाँ थान बनाइएको छ। यहाँ दैनिक रूपमा नै थुप्रै दर्शन गर्नको लागि पूजा गर्नको लागि आउनु हुँदो रहेछ। ल सबै मैले तपाईँहरूलाई देखाइरहेको छु। र यहाँनिर हाम्रो एकदम प्रिय बहिनी समला बहिनी अनि हाम्रो अश्विनी म्याडमहरू, यहाँ हाम्रो सरहरू सबै चाहिँ यसरी पूजा गर्दै हुनुहुन्छ। ल आजको यो तपाईँहरूलाई मैले सबै देखाएको छु र तपाईँहरू पनि आउनुहोला, यहाँ दर्शन गर्नुहोला। आफूले सोचेको मनोकामना पुरा हुन्छ यहाँनिर।
मान्छेलाई पनि मलाई
ल यसरी ल है, ल टिका लगाइदिँदै हुनुहुन्छ।
भाइलाई पनि खोइ
ल
सुन्नु पर्ने तर पत्रकारहरूले रक्षा गरून्।
हाम्रो चेली, ल हाम्रो बहिनी चेलीले मलाई पनि टिका लगाइदिनु भयो।
ल
अब चाहिँ के हुन्छ? ल हेर्नुहोस् है, आशीर्वाद दिनुभएको छ हाम्रो चेलीले, फुल पनि दिनुभयो, तितेपातीको हो।
आशीर्वाद फुल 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 अलिकति
ल है, ल चोखो, ल धन्यवाद हजुरलाई।
दुई तितै पाँचजना चोखो हो।
ल हेर्नुहोस् है, मलाई पनि बहिनीले मलाई पनि फुल दिएर आशीर्वाद दिनुभएको छ। ल हेर्नुहोस् है, यसरी सबै मैले तपाईँहरूलाई देखाएको छु। पक्कै पनि तपाईँहरू पनि आउनुहोला दर्शन गर्नको लागि। यसरी चाहिँ पूजा गर्दै हुनुहुन्छ, उहाँहरू दर्शन गर्दै हुनुहुन्छ। र बाँकी कुरा म तपाईँहरूलाई यहाँ धरान देखाउँछु। अब म धरान देखाउँछु। सुन्दर सहरहरूमध्येको पनि एउटा अत्यन्तै राम्रो नमुना सहर, सुन्दर सहर म तपाईँहरूलाई देखाउँदैछु। वाउ, धरान कुहिरो लागिरहेको छ, यति सुन्दर छ, यति ब्युटिफुल छ। वाउ, सुन्दर सहर, सहर मध्येको पनि सुन्दर सहर मैले तपाईँहरूलाई देखाउँदैछु। ल हेर्नुहोस् है, अत्यन्तै गजबको सुन्दर ठाउँ धरान बिचको चिन्डे डाँडामा म आइसकेको छु। र हामी देख्न सक्छौँ यहाँनिर यसरी प्रतिमा बन्दैछ, यस्तो छ। यहाँ हाम्रो दाजु पनि कहाँबाट आउनुभएको हो? दाजु हजुर नमस्कार, कहाँबाट आउनुभयो?
म धरान 15 हो।
ए हजुरको शुभ नाम?
मेरो सुरेन्द्र बेगा हो।
ए यहाँ घुम्न आउनुभयो, एक्लै आउनुभयो हजुर?
हजुर। हजुर, एक्लै छु म।
ए कतिखेर आउनुभयो?
अति सुन्दर।
साह्रै सुन्दर लाग्छ है यहाँ आउँदा, आनन्द हुन्छ।
हजुर, सुन्दर सुन्दर। हजुर, म पनि पहिलोपटक
त्यो पहिलोपल्ट आउनुभयो यहाँ?
पहिलोपटक हो मेरो। हजुर, सुन्नु देखियो पनि अलगबाट चाहिँ, तर यहाँ चाहिँ आइपुग्नु नसकेको अहिलेसम्म।
ए सुन्नु चाहिँ भएको हो तर हजुर के हिँड्दै आइपुग्नु भयो?
हजुर
आम्मामामा हिँड्दै है, लगभग कति 2 घन्टा लाग्यो त्यस्तै लाग्यो है।
हो, 2 घन्टा त्यस्तै होला। हजुर,
कस्तो देखिँदो रहेछ त हाम्रो धरान?
एकदम राम्रो देखिँदो रहेछ। त्यही त त्यहाँको अब साथीहरूले भन्थ्यो त्यहाँबाट चाहिँ सबै देखिन्छ भन्ने कुरा गर्थ्यो, हो रहेछ भन्ने कुरा अब आफू पुगेपछि विश्वास भयो।
ए हो भन्ने कुरो भयो है। अब त आइराख्नुहुन्छ होला अब होइन?
हजुर, अब चाहिँ हो।
आज आनन्द एक्लै बस्नु भएको छ।
बरु यस्तो अब गाडीहरू भन्दा पैदलले हिँडेर आउनु नै मलाई बेस लाग्यो अति।
हो अहिले विशेष गरेर बिहान बेलुका थुप्रै यहाँनिर इभिनिङ वाक मर्निङ वाक गर्नेहरू थुप्रो मान्छेहरू आउँछ कि।
हजुर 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 हजुर
ओहो तपाईँ पनि पहिलोचोटि आउनुभयो, कस्तो आनन्द लाग्यो है।
हजुर, आनन्द, एकदम आनन्द।
यहाँ के बन्दैछ थाहा छ तपाईँलाई?
हजुर, यो एउटा अब के ऊ मूर्ति राख्ने भन्ने कुरा गर्दा हजुर सुन्ने।
ए सुम्निमा पारुहाङको मूर्ति।
हजुर, यस।
हर्क साम्पाङको बारेमा त सुन्नुभयो होला नि होइन?
हजुर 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 हो।
पहिला मेयर हुनुहुन्थ्यो, अहिले माननीय हुनुहुन्छ होइन? त्यो भएर पनि जस यहाँ आएर आनन्द लागिरहेको छ है चित्त।
उहाँले एकदम राम्रो सोचेको पनि छ। यसो आउने जानेलाई पनि एकदम आनन्द, दृश्य राम्रो छ एकदम।
हजुर जस आनन्द है।
हजुर हजुर
अहिले त अलिक कुहिरो लागेको छ, त्यो भएर मजाले देखिएको छैन, तैपनि छिटफुट त देखिरहेको छ।
हजुर,
कति राम्रो सुन्दर है, आनन्द, मनै शान्त हुने क्या होइन?
देखिन्छ अति। हजुर।
त्यो हिसाबले पनि अब तपाईँको पहिलो रहेछ, अब फेरि पनि
ए त्यसो त अब यो मेरो फर्स्ट हो।
आइराख्नुहुन्छ होला होइन?
अब त्यहीँ र यहीँ आउनु चाहिँ अब रहर त गरिदियो होइन।
के गर्नु अब आफ्नो काम हुन्छ होइन, कामले गर्दाखेरि भ्याइँदैन, तर आज जे होस् आउनु भएको छ, खुसी हुनुहुन्छ होइन?
हजुर, अनि आज फर्स्ट हो। हजुर हजुर, एकदम।
ल हुन्छ, thank you so much, ल धन्यवाद है दाजु।
हजुर हजुर।
ल हस्, अहिले हाम्रो दाजु हुनुहुन्थ्यो, पहिलोचोटि यहाँनिर आउनुभएको, उहाँलाई निकै खुसी लागिरहेको रहेछ। र म तपाईँलाई अब अन्तिममा फेरि यहाँनिर रिटेनिङ वाल अस्ति श्रमदाताहरू आएर चाहिँ खन्नु भएको त्यो ठाउँतिर लिएर जाँदैछु। त्यस पछाडि चाहिँ फेरि तल श्रमदाताहरू आउनुभएको छ, दुर्गा सरको नेतृत्वमा चाहिँ त्यहाँ श्रमदान हुँदैछ। त्यहाँनिर टोइलेटको व्यवस्था गर्दै हुनुहुन्छ भन्ने खालको चाहिँ जानकारी पाएको छु भने यो जुन वाल खनिएको थियो अस्ति श्रमदानबाट, र जुन वाल रिटेनिङ वालको अहिले अवस्था के कस्तो छ म तपाईँहरूलाई देखाउनको लागि अगाडि बढ्दैछु भने यहाँ निकै गजबले अस्ति श्रमदानबाट खन्नुभएको थियो, तर अहिले पानी वर्षायामकोले गर्दा पानी परेर यहाँ भत्किएको रहेछ। अब यसलाई फेरि सखार्नुपर्ने अवस्था छ। ल तपाईँहरूलाई मैले सर्र एक लाइनमा देखाएँ होइन, पर पर परसम्मै छ। ल हेर्नुहोस् है, पर परसम्मै छ। ल मैले सबै सबै देखाएँ। अब बाँकी कुरा अर्को भिडियोमा फेरि उपस्थित हुनुपर्छ होइन। अर्को भिडियो झन् म खतरा तपाईँहरूलाई भिडियो बनाउने छु, जहाँ चाहिँ टोइलेट बनाउने कामहरू भइरहेको छ यहाँ तल्लो साइडमा। त्यहाँ चाहिँ आज श्रमदाताहरू आउनुभएको छ, श्रमदान हुँदैछ। त्यो भिडियो पनि म तपाईँहरूलाई पस्किनेछु। भन्दै तपाईँहरूको भाइ, तपाईँहरूको छोरा, तपाईँहरूको भतिज म राई कैलाश, धरान 20 हो मेरो घर, म यही ठाउँको मान्छे हो। त्यो भएर पनि तपाईँहरूले माया गरिदिनु होला, सुझाव सल्लाह दिनुहोला भनेर भन्न पनि चाहन्छु र अहिलेलाई बिदा हुन चाहन्छु। Thank you so much for watching.